र विशेष जति पनि यो च्यानललाई हेर्नुहुने महानुभावहरूमा मेरो सर्वप्रथम नमस्कार छ। र हामी लोवर गाेक निवासी हिमाली समाजका मेम्बरहरू छौँ र आज यो जुन कार्य यहाँ सरसफाइको कार्य भइरहेछ त्यो कन्टिन्यू पाराले त्यो समाजको नियमावलीभन्दा अलिकति बाहिर गएर हामीले गऱ्यौँ। त्यो चाहिँ विषय के हो भने आफ्नो गाउँ आफैले सोचौँ र मेहनत गरौँ, सुन्दर बनाऊँ भन्ने अभियान समाजदेखि अलिकति बाहिर निस्केर हामीले आज यो कार्य सम्पन्न गरिरहेछौँ। र यसमा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने यो बाटो दार्जिलिङ भएर सिक्किम राज्यसित जोडिने अति नै मूल बाटो मान्न सकिन्छ र यसको सुरुवात 1997 सालदेखि डिजिएससी जब गठन भयो त्यहाँ त्यस बखत नै डिजिएससीको अन्डरमा यो बनिएको थियो। र त्यो विषयमा म के भन्न चाहन्छु भने सम्बन्धित निकाय र सम्पूर्णमा यहाँ बेहुली त ल्यायो घरमै नभित्रायो भनेको जस्तो बाटो यति राम्रो छ, यति महत्त्वपूर्ण बाटो छ, यहाँ दुई चारजना खलासी सम्बन्धित निकायहरूले यो नगरिदिनु हुँदा हामी जनताले जहिले पनि उठेर यसलाई मर्मती गर्ने गर्छौँ। र आजको कार्य कुन हिसाबले भइरहेको छ भने पञ्चायत हाम्रो मेम्बर छ सुरन तामाङ, उहाँलाई पनि अलिकति सहायता मागेका छौँ। त्यो के को लागि हो भने अलिकति काम मात्रै गरेर हुँदैन, भोको पेटले श्रम दिन सक्दैनौँ र त्यसको निम्ति उहाँले पनि अलिकति योगदान दिनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन चाहिँ प्रकारले तपाईँले भन्नुभयो है, रोड त बन्यो तर योलाई हेर्ने देखरेख गर्ने खलासी जुन चाहिँ भन्नुभयो त्यो छैन भन्नुभयो, त्यसको निम्ति तपाईँहरूले यस्तो लेटरहरू दिएर होइन विभागतिर गएर सोध्नु भएको छ कि हेर्नुभएको छ कि भ्याकेन्सीहरू आएको छ कि बा भन्ने?
त्यो हामीले जहाँसम्म सोधेका छौँ हाम्रो जति चिनाजाना हुनुहुन्छ डिपार्टमेन्टमा, तर अहिले बुझ्नुमा आउँदाखेरि त्यसको अहिले भ्याकेन्सी छैन भन्ने थाहा लागेको छ। त्यसै कारण हामीले त्यसलाई त्यति ध्यान दिन सकेनौँ र
तपाईँहरू के रिक्वेस्ट गर्नु चाहनुहुन्छ? किनभने यो रोडको भ्याकेन्सी आएको छैन भन्नुभयो है, तर रोड हेर्दा त जीर्ण अवस्थामा छ। तपाईँहरू हर टाइम त यहाँनिर सोसियल गर्छु भनेर निस्किनु सक्दैन पनि मान्छे है, तर त्यसको लागि चाहिँ तपाईँहरूले के प्रकारले सोच्नु भएको छ, इन फ्युचर तपाईँहरू के गर्नु चाहनुहुन्छ?
त्यसको निम्ति हामीले के सोचेका छौँ भने जति सक्दो यसको ज्ञानहरू लिएर त्यो सम्बन्धित विभागहरूमा अझै पनि अपिल गर्ने, लिखित रूपमा पनि दिने सोचेका छौँ। र यहाँ सम्बन्धित विभागले केही गरेन भन्न हामी एकदमै भलबाढी ठुलो भएर धेरै महिना यो बन्द भएको थियो र त्यहाँ पनि एउटा जन आवाज पुगेर उहाँहरूको पहलमा यो एकदमै नाजुक अवस्था भएको बाटोलाई वालहरू गरिदिनु भएको छ र यो च्यानलको माध्यमबाट सम्बन्धित विभागलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै त्यहाँ अलिकति पूर्ण रूपले कार्य भइसकेको छैन, त्यो अघि हाम्रो महासचिवले पनि भन्नुभयो, त्यहाँ ड्रेनहरूको कारणले गर्दा होइन, त्यहाँ झोडाहरूको व्यवस्थित नभएको कारणले गर्दा जब पानी पर्यो अहिलेको भलबाढी चल्छ, त्यो बनाएको नबनाएको एउटै रूप बनाइदिँदैछ र त्यो माथि पनि अझै ध्यान गरिदिया जाओस् भन्ने म सम्बन्धित विभागमाथि पनि अनुरोध गर्न चाहन्छु।
यो चाहिँ आज हामीले काम गरेको चाहिँ हामी एउटा लोवर गाेक भित्रका भाइहरूले जुन एउटा हामीलाई एउटा जुन यहाँनिर एउटा सोसियल गर्नुपर्छ आज भन्ने एउटा श्रमदान भन्ने कुरा भएको थियो र त्यसमा हामी पनि आएर यसो सघाइदिएको। र विशेष गरी यहाँ चाहिँ हाम्रो यसपालिको भलले बाटोहरू पुराइकन यसरी खाल्डाहरू बनाएको थियो, पानी जताततै कुदेको थियो र त्यसले गर्दा आज हामीले यो नाली अलिकति सफाइ गर्ने काम र खाल्डाहरू पुर्ने काम गरेको छौँ। र विशेष गरी हामीलाई यो सालैपछि हामी यसरी गर्दैछौँ यो बाटोमा। विगत वर्ष पनि हामीले यसरी बाटो पुरै सरसफाइहरू गरेको थियौँ र त्यसलाई फेरि यस वर्षले हामीलाई फेरि जस्तोको तस्तै बनाइदियो। र विशेष गरी हाम्रो यहाँ बिचको ठुलो पहिरोले गर्दा विगत वर्ष गाडी पुरै जस्तो चलेन, अगस्तदेखि यता गाडी पुरै बन्द भएको थियो र यसपालि अहिले भर्खरै मात्र एक महिना जस्तो भयो बाटो खोलेर गाडी चल्दैछ। तर यहाँ बहुतै असुविधा भएको थियो खाल्डाखुल्टीले गर्दा, आज हामी त्यही काम गऱ्यौँ। र
जुन चाहिँ प्रकारले तपाईँहरूले यहाँ सोसियल गरेको भन्नुभयो नि है, तपाईँहरूले गरेको देखिरहेको छ, हर एभ्री इयर गर्नुहुन्छ है, किनभने मैले लास्ट इयर पनि तपाईँहरूको गरेको, तर तपाईँहरूलाई अलिकति उयस लाग्दैन किनभने तपाईँहरूले सोसियल मात्रै गरिरहनु भएको छ नि यहाँनिर। यो त रोड मेन रोड भनेर सुने पनि होइन, यो पहिल्यैदेखि भएको पनि भनेर जान्नु पनि आएको छ, तर काम पनि भएको भन्ने पनि भएको छ नि त, न्युली कन्स्ट्रक्टेड त्यो रोडहरू पनि म त्यो चाहिँ तपाईँहरूले सोसियलै गर्नुपर्ने चाहिँ किन आयो र यो समयमा?
होइन, यो अब हामीले सोसियल गर्नै पर्छ भन्ने त छैन, तरै पनि हामीले एउटा गाउँभित्रको बाटो हो। अब यो अलिकति यस्तो काम कुरोको लागि हामी अब चारपट्टि कुदी हिँड्नु पनि सक्दैनौँ, कसलाई माग गर्नु हामी त्यो मागी हिँड्नु पनि हामी सक्दैनौँ। किनभने अब त्यतातिर डिपार्टमेन्टहरू कुदी हिँड्दाखेरि यहाँनिर अब हिँड्ने प्रायः अब यो चाहिँ सिक्किमसँग जोडिएको बाटो हो, त्यसले गर्दा सिक्किमको गाडीहरू टुरिस्टको गाडीहरू पुरा हिँडिरहन्छ र त्यतापट्टि डिपार्टमेन्टपट्टि कुदी हिँड्दाखेरि यहाँ हिँड्ने गाडीहरूलाई बहुतै असुविधा हुन्छ र त्यसले गर्दा हामी चाहिँ एउटा श्रमदानले नै यो काम चाहिँ गरौँ भनेर हामीले गरेको। र बिचमा जुन त्यो बाटोको अब पर पहिरोको त्यो वालहरू कामहरू भएको छ त्यो विषयमा चाहिँ हाम्रो यहाँ किरेन्द्र भाइलाई थाहा छ।
जुन चाहिँ यो काम भयो है, जुन चाहिँ काम तपाईँहरूले भन्नुभयो, तपाईँहरूले आफै गरेको भन्नुभयो होइन, त्यो त तपाईँहरूले गरि नै रहनु भएको छ, सालाना पनि देखिरहेको छ होइन। तर तपाईँहरूलाई लाग्दैन यो अलिकति डिपार्टमेन्टले हेरिदिएको भए राम्रो हुन्थ्यो, किनभने तपाईँहरूले मान्छे सोसियल गरेर तपाईँहरूले कहिलेसम्म गर्ने भन्ने नि एउटा मान्छेको गुनासो पनि रहेको छ क्या, त्यो बारेमा के भन्नु चाहनुहुन्छ?
यसमा अब डिपार्टमेन्टले हेरिदियो भने त एकदमै राम्रो हुने थियो र विशेष गरी यहाँनिर हाम्रोमा यो रोडमा चाहिँ अहिले खलासी छैन। यो 2.5 किलोमिटरको छ, यो जुन यो जामुनीदेखि गोक बजार निस्किने बाटो चाहिँ 2.5 किलोमिटरभित्र चाहिँ यो भित्र कुनै खलासी छैन र त्यो खलासी नभएकोले गर्दाखेरि पनि हामीले एकदमै यहाँनिर आफ्नो गाउँभित्रको बाटो हो यो लथालिङ्गै भएको हामी हेर्नु सक्दैनौँ। त्यसले गर्दा हामी एउटा श्रमदान दिनु करै लाग्छ र यसमा अब खलासीहरू यसमा लगाइदियो भनेदेखि चाहिँ एकदमै उत्तम हुने थियो, किनभने हामीले यो यसरी सालैपछि हामीहरू यो काम गर्नु पर्थेन।
हामीले पनि देख्यौँ नि है, पर त्यो रोडमा पानी बगिरहेको, त्यो पानी चाहिँ तपाईँहरूको सालै त्यसरी आइरहन्छ त्यहाँनिर रोडमा।
त्यो पानी त त्यत्तिकै सालैपछि हो, अब हिउँदोमा त हुँदैन, सुक्छ, बर्खा लागेपछि त्यो मल फुट्छ, फेरि त्यो बाटो बाटोको पानीहरू भेला भएर त्यसरी नै झर्ने गर्छ। त्यो पहिरोको मुख्य कारण पनि त्यो पानीले गर्दा हो र पानीले गर्दाखेरि गएको। र यसपालि पनि जुन चाहिँ त्यो अब वालको कामहरू त भयो, तर त्यो पानीलाई चाहिँ अब डाइरेक्ट त्यहाँबाट सिधै उँधो खोल्सामा कटाउने व्यवस्था चाहिँ भएन र जबसम्म त्यो खोल्साको पानीलाई माथिबाट नै कुनै ड्रेनहरू बनाएर तल्लो खोल्सामा सिधै लगिएन भने समयमा पनि त्यो बाटोको अवस्था त्यस्तै नै भएर जान्छ।
तपाईँहरू के भन्नु चाहनुहुन्छ है, जति पनि तपाईँहरूलाई अब हेरिरहनु भएको छ है, डिपार्टमेन्टले भनौँ या पब्लिकले भनौँ, तपाईँहरू के भन्नु चाहनुहुन्छ, के अपिल पनि गर्नु चाहनुहुन्छ?
हाम्रोबाट त त्यही छ अपिल, अब यो बाटो चाहिँ त्यसरी बन्द नहोस्, सधैँभरि खुल्ला रहोस् र विशेष गरी त्यो पानीलाई हामीले पहिला अब कतिजना त हामी भनिसकेको छौँ, त्यो माथिल्लो बाटोदेखि नै एउटा ड्रेन बनिएर चाहिँ तल्लो खोल्सा जुन झोडा छ तल्लो त्यहाँसम्म चाहिँ हामीलाई त्यो ड्रेनको कामहरू भयो भने चाहिँ त्यो पहिरो पनि बाँच्छ र सबैलाई यो बाटोको गाडीहरू आउजाउ गर्नेलाई पनि सुविधा हुन्छ र बाटो पनि बन्द भएर जाँदैन।
तपाईँहरूले अहिलेसम्म यो उयसको लागि डिपार्टमेन्टलाई केही चिठी दिनुभएको छ यो डिमान्ड गरेर भए पनि रिक्वेस्ट गरेर?
त्यस्तो कुराहरू त हामीले त गरेको छैन अहिलेसम्म चाहिँ हो, एउटा मौखिक रूपले चाहिँ हामी जनाइसकेको छौँ, जनाउँदैछौँ।